त्यसै गाह्रो हुँदो रहेछ मलाई मात्रै जिन्दगीमा। करेन्ट लागिरहेछ झट झट झट। अब पछि बुढेसकालमा त यस्तै लाएर त बस्ने हो घरमा, यो लगाउने आइया आथा भन्ने। आउनै नपर्ने, आउनै मन नलाग्ने ठाउँ हो यो हस्पिटल, तर आइरहनु पर्छ है।
मलाई होइन।
कस्तो मजाले रपिँदो रहेछ क्या। माल आयो माल। छिरो छिरो गाइजहरू यहाँको खान। चाइनिज रेस्टुरेन्ट पो रहेछ त।
हेलो एभ्रिवान, नमस्ते, welcome to my another vlog. आज चाहिँ म हस्पिटल आएको छु। एकदमै धेरै कामले गर्दा गाह्रो भएर, ब्याक पेन भएर अनि एकदम यो सोल्डर पेन भएर चाहिँ म चेक गर्न आएको छु। र यहाँ चाहिँ पुरै होल बडी पनि चेकअप गराउने भनेर चाहिँ आएको छु। आज चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ स्वास्थ्य बिमा गरेको भइन्छ अनि त्यो बिमाबाट चाहिँ हामीले आफ्नो डेट अफ बर्थ अनुसार चाहिँ होल बडी चेकअप फ्रीमा गराउन पाइन्छ। त्यही भएर चाहिँ आज दिदी र म चाहिँ हामी होल बडी चेकअप गराउनको लागि आएका छौँ र सँगसँगै मेरो चाहिँ ब्याक पेन र सोल्डर पेन भएको भएर चाहिँ म त्यो पनि चेक गराउन आएको छु। फर्स्टमा चाहिँ हामी होल बडी चेकअपको लागि माथि जाँदैछौँ।
हेल्थ सर्भिस, हेल्थ चेकअप गराउन आएको यहाँ हस्पिटलमा। के के छ यहाँ?
हामी चाहिँ अहिले यहाँनिर होल बडी चेकअप गराउने ठाउँमा आइसकेका छौँ र हामीले चाहिँ यहाँ केही इन्फर्मेसनहरू, जानकारीहरू लिइसक्यौँ र यहाँ चाहिँ मान्छेहरू पनि त्यति धेरै छैन रहेछ, आज सुनसानै रहेको छ र चाँडै हुन्छ हाम्रो काम सायदै। अनि अब हामीले चाहिँ यहाँनिर हाम्रो आइडी कार्ड दिइसकेका छौँ र हामी यहाँ वेट गरिरहेका छौँ र हामीले चाहिँ अब एउटा फर्म भर्नुपर्ने हुँदो रहेछ। त्यो फर्म भरिसके पछाडि चाहिँ हामी चेकअप प्रक्रियामा अगाडि बढ्नेछौँ। अनि मैले चाहिँ पहिलोचोटि होल बडी चेकअप गराउँदैछु, किनभने यो सधैँ गराउन मिल्दैन। यो चाहिँ हाम्रो स्वास्थ्य बिमा गरिरहेको हुन्छौँ नि त, हामीले महिनैपछि स्वास्थ्य बिमा तिरिरहेका हुन्छौँ, त्यसबाट चाहिँ हामीले फ्रीमा चाहिँ यो होल बडी चेकअप गराउन पाउने रहेछ। सो त्यो चाहिँ आफ्नो डेट अफ बर्थ अनुसार हुने रहेछ। अनि म चाहिँ आफ्नो यो पालि चाहिँ मेरो पनि पालो आएको भएर चाहिँ मैले यो पालि चेक गराउने मौका मिलेको हो। सो त्यही त हो प्रक्रिया त। यहाँ पनि रगत पिसाबबाट अनि नै चेक गर्नेहरू केही रोगहरू छ भनेदेखि। सो हामी चाहिँ अब त्यही प्रक्रियामा जान लागेका छौँ चेक गराउनको लागि।
किन उल्टो हात दिएको? जिउलाई छोड कि नसामा त अनि रगत निस्किँदैन।
जोक रमाइलो हस्पिटल यो। आउनै नपर्ने, आउनै मन नलाग्ने ठाउँ हो यो हस्पिटल, तर आइरहनु पर्छ है। के गर्नु, सबै बुढाबुढीहरू मात्रै। बेला बेला हामीलाई पनि यो हस्पिटलले सम्झिरहन्छ। यो चाहिँ यहाँ डक्टरको नाम रहेछ।
हाम्रो होल बडी चेकअप गराउने चाहिँ सबै काम सकियो। अब चाहिँ रिपोर्ट चाहिँ पछि एक हप्ता पछाडि घरमै पठाइदिने रहेछ। अब चाहिँ मेरो नर्मल चेकअप गराउनको लागि ब्याक पेन अनि सोल्डर पेन भएको छ, त्यसको चेक गराउनको लागि हामी अर्को सेक्टरमा जाँदैछौँ है त। म चाहिँ अहिले यहाँ एक्सरे गर्ने रुममा आएको छु। मेरो चाहिँ कामले गर्दाखेरि एकदमै धेरै ब्याक पेन, सोल्डर पेन भएर एकदमै धेरै गाह्रो भइरहेको छ। सो यहाँ चाहिँ अब मेरो ब्याक पेनको एक्सरे गर्न लागिरहेको छु। अघि होल बडी चेकअपको सबै काम सकाएर चाहिँ अब मेरो यो ब्याक पेन र सोल्डर पेनको चाहिँ चेकअप गराउनको लागि चाहिँ यहाँ म एक्सरे गरिरहेको छु। सो एक्सरे गरेको चाहिँ यहाँनिर यो कम्प्युटरमा देखिन्छ। अनि भित्रबाट चाहिँ अब मेरो सबै भित्र चाहिँ अब उनीहरूले सबै सेटअप गरेर चाहिँ यहाँ आएर टक्क कम्प्युटरमा चाहिँ अब हेरेर गर्छ। तर यहाँनिर चाहिँ राम्रोसँग देखिएको छैन रहेछ। यहाँ खिच्दाखेरि चाहिँ ट्याक्कै छेलिएको रहेछ, नत्र भने ठ्याक्कै यो कम्प्युटरमा देखिन्छ भित्र मेरो एक्सरे गरेको बडी कन्डिसन हुन्छ नि, अनि त्यो बोन कन्डिसन कस्तो छ भनेर ठ्याक्कै एक्सरेमा देखिन्छ। तर एक्सरे चाहिँ अब देखिएन यहाँनिरबाट चाहिँ। अनि म चाहिँ भित्र एक्सरे रुममा सुतिरहेको छु। यहाँ चाहिँ उहाँहरूले चाहिँ अब सबै भित्रबाट सेटअप गरेर यहाँ कम्प्युटरबाट चाहिँ हेरेर चाहिँ ठ्याक्कै अब भएपछि भित्र आएर चाहिँ भइसक्यो भनेर भन्छ।
यो पनि समस्याले नै जाने भयो। के गर्नु, हस्पिटल आयो, यस्तो चेक गरायो। उफ, जिन्दगी धराप छ, कुन दिन जिन्दगी पनि धरापै हुन्छ।
यस्तो हुनुपर्ने हो ढाड भनेको, यस्तो गरेर यसरी जानुपर्ने। तिम्रो त यहाँदेखि नै सिधा छ, टाउकोदेखि नै।
कस्तो दुख्छ भन्नु। अब चाहिँ थेरापी गर्न लाग्यो, मूल्य छिटो गर्नलाई उकालोतिर। कति चाहिँ दुख्छ यो ढाड पनि, कति चाहिँ गाह्रो हुँदो रहेछ मलाई मात्रै जिन्दगीमा। गाइज
अब कति 12 बज्न लागेपछि अब कति घन्टा भयो?
आधा घन्टै कति त गराउँछ यहाँ। 8 तला हिँड्नुपर्ने छ फेरि। 5 फ्लोरमा आइपुग्यो, 5 फ्लोरमा। अब यो 6 एक्सर्साइज पनि हुन्छ भनेर हिँडेको। ल 6 तलामा आइपुग्यो पेपर सहित। 6 तला, अब यहाँ माथि 7, अब 7 आइपुग्न लाग्यो। 7 तला आइपुग्यो। 7 तलाबाट देखिएको जिन्जु सहर हेर्दा लाग्छ रहर, चिप्लोमा होसियार हिँड्नु होला भनेर। ल अब चाहिँ 8 तला आइपुग्यो। ल यो चाहिँ मूल्य छिर्यो सिल भनेको थेरापी गर्ने ठाउँ हो। बल्ल हामी यहाँ आइपुग्यो। अब चाहिँ अब भित्र छिर्ने अनि थेरापीको यहाँ अब कहाँनिर छ भनेदेखि यहाँ रहेछ मूल्य छिर्यो।
मेरो चाहिँ थेरापी सुरु भयो। यस्तो अवस्थामा छु म चाहिँ यहाँनिर। अलिक टाइट पेन्ट लगाएको थिएँ, त्यही भएर अलिक अप्ठ्यारो भएर मैले खोलिदिएको। यहाँ चाहिँ तातो पछाडिबाट चाहिँ तातो हिटवाला चाहिँ पहिला लगाइदिँदो रहेछ। अनि यो सके पछाडि फेरि अर्को प्रक्रिया हुँदो रहेछ, 2-3 स्टेप प्रक्रिया हुँदो रहेछ। सो एकदमै गाह्रो भइरहेको छ ब्याक पेन भएर है। यही उमेरमा यस्तो भइरहेछ, पछि कसरी गरी खाने होला भनेर मलाई त एकदमै धेरै हरेस पनि लागिरहेको छ। के गर्ने है, यस्तै छ जिन्दगी।
गाइज थेरापी गरिरहेको छु होइन, के हो यस्तो, के लगाइदिएर पुरै करेन्ट आइरहेछ, करेन्ट लागिरहेछ।
कोरियामा चाहिँ दुखाइ कम गर्नको लागि चाहिँ औषधि खाने मात्रै नभएर यो इन्जेक्सनबाट पनि औषधि दिने गरिन्छ। यो चाहिँ लङ टर्मको लागि होइन, केही समय दुखाइ कम गर्नको लागि मात्रै यो इन्जेक्सन लगाइन्छ। यो लगाएको केही समयसम्म चाहिँ एकदमै मासु लट्ठ भएर एकदम दुखाइ कम भएको जस्तो महसुस हुन्छ।
अब याकगुक औषधि पसल छिरेर औषधि लगेर अब औषधि लिएर चाहिँ घर गएर फेरि खानुपर्छ झन्झट। अब पछि बुढेसकालमा त यस्तै लाएर त बस्ने हो घरमा, यो लगाउने आइया आथा भन्ने, यो बेर्ने बस्ने हो। अब यस्तै हालतले त ने।
네. 하루 3번이고요. 이거 아침, 점심, 그리고 저녁.
네.
네, 그리고 점심이 네, 약이 틀리거든요.
밥 먹고
3개, 2개, 3개.
세 개.
네, 네, 구분해서 드셔야 돼요.
अब औषधि लिएर हिँड्यो, अब खाने औषधि।
त्यो गाडीमा तिम्रो यो औषधि खाएर हुँदैन कि, तिम्रो हड्डी नै सिधा भइसक्यो।
फन पनि घुम्दै यही हस्पिटल वरिपरि घुम्दै बस्दै।
इन्स्टाग्राममा त स्क्रिनसट गरेको नि के दिँदो रहेछ है।
दाइको चाहिँ अल टाइम फेभरेट ज्याकेट लाएर आउँदैछ मुसु मुसु हाँस्दै।
निशालाई फिलिङ्स कस्तो भइरहेछ अहिले?
स्वागत छ तपाईँलाई अल टाइम फेभरेट ज्याकेट लाएर यो जिन्जुमा।
यो त मेरो अल टाइम फेभरेट।
मलाई फिलिङ कस्तो हुनु यहाँ, फिलिङ त कुरै नगरौँ त, मेरो फिलिङ सुन्नुभयो भने म बौलाउँछु यहाँ।
रिपोर्ट कस्तो आयो?
अब 1 पाउन्ड जति रगत निकालिहाल्यो, हाम्रो त
रिपोर्ट कस्तो आयो?
1 पाउन्ड जति रगत राखेको छ होइन,
पलै छैन।
1 पाउन्ड जति?
अनि 1 केजी जति पिसाब।
यो अहिले अफ गरेको
अब हामी भेट भयो, अब ग्याङ फेरि अब सुजेबी खान त जाने होला,
अब पेट पूजा गर्नु कहाँ जाने हो?
अब सुजेबी खान त जाने होला, खालि आयो कि सुजेबी खाने।
सोचेको त कहाँ पर हो नि त नि,
ल नि गाइस,
त्यो त बङ्गलोक्तोङ जानुपर्छ।
यताको त मिठो छैन।
यतै खाउँ अरू अरू खानु।
हामी चाहिँ अब फेरि खाना खान जाने हो, हस्पिटलको काम सकियो, अब हिँड्यो खाना खानु पेट पूजा गर्नको लागि।
बङ्गलोक्तोङ
दाइ पनि भित्र आइपुग्नु भयो।
खान्छ होला है,
ट्याक्सी चढीवरी भेडाको मासु खान जाँदैछौँ। भेडाको मासु, आइ भेडाको मासु खान जाने यत्रो दुःख गर्नु परेको छ यहाँ। हामी चाहिँ याङकोछी भेडाको मासु खान आएको छौँ ट्याक्सी चढेर। ट्याक्सी चढेर हामी चाहिँ याङकोछी खान आएको छौँ।
ऊ यहाँ भुइँतिर हेर्ने कुल्चेर लानुपर्छ होला तिमीलाई।
याङकोची खान हामी त्यत्रो 10 मिनटको ट्याक्सी चढेर यहाँ आएको छौँ। यहाँ अब यहाँ टक्क भेडाको मासु खाएर जाने हो। आज धेरै पछिको सपना पुरा हुने भयो। दाइहरूले अस्तिदेखि याङकोची खाने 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 भन्नुभएको थियो, आज ट्याक्कै सपना पुरा हुने भयो हाम्रो याङकोची खाने। खुल्ला भयो? ए खुल्लै रहेछ, धेरै कुद्नै नपर्दो रहेछ। खुदै मारी। ल छिरो छिरो गाइजहरू याङकोची खान। चाइनिज रेस्टुरेन्ट पो रहेछ त। अँ यहाँ कि अँ
यहाँ बस्नु म त
हामीले खाने याङकोची हो।
13,000 एकजनाको 13,000ले
तर महँगो चाहिँ महँगो महँगै रहेछ है।
जति नै पर्छ न, 4 लाख आए पनि 5 लाख आए पनि खाएर जाने, हुन्जेल खाएर जाने,
आमामामा आठ त दह्रो लियो त दाइले त आज यहाँ आज त
दाइले खानामाथि फेरि कम्प्रोमाइज,
नो कम्प्रोमाइज होइन। ल यो चाहिँ के हो यस्तो फेरि?
हामी पनि त
ए के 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 खानेकुराको त यहाँ त
अघुन्जेल चाहिँ खाने हो, चुप्प लगाएर खाऊ, जति परे पनि टेन्सन नगर्नु।
त्यो पनि मगाउँ यो पनि मगाउँ।
परेको म भेट्छु।
चाइनिज रहेछ।
ओके ओके।
1인분 10개 10개. 일단 1인분 1인분
इरुमियल के हो? अँ त्यसो गर्दा हुन्छ।
네.
ए
ल खानेकुरा आइसक्यो यहाँनिर, हानिदिइहालौँ।
माल।
खाँदै
कति रमाइलो गर्मी भएको मै
छैन ज्याकै खाऊ, मजाले बसेर खाऊ सजिलो गरी। खाऊ न अरू पनि यसो, अनि मासु पनि हालेर के तान्नु
के कुरा हो?
रक्सी जाँडै पाउँछ रहेछ लुगाहरू। रक्सी जाँडै भेट्दैन रहेछ।
छैन त।